नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा गाजा शान्ति बोर्डका लागि ट्रम्पको निमन्त्रणा, स्थायी सदस्य बन्न $1 अर्ब लाग्ने, यस्तै इराकबाट अमेरिकी सेना पूर्ण रूपमा फिर्ता भएको खबर, अमेरिका र युरोपको सम्बन्ध इतिहासकै खराब, स्पेनमा दुई रेल ठोकिँदा 21 जनाको मृत्यु, चिलीमा भीषण डढेलोमा परी 18 को मृत्यु, सिरियाली गृह युद्धको अन्त्य, ट्रम्पलाई डेनमार्ककी प्रधानमन्त्रीको चेतावनी सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा हेडलाइन्स। अमेरिका र युरोपको सम्बन्ध इतिहासकै खराब मोडमा, ट्रम्पको ट्यारिफ विरुद्ध कदम चाल्न युरोपेली संघ समक्ष फ्रान्सेली राष्ट्रपति म्याक्रोनको माग, ग्रीनल्यान्डको सम्प्रभुताप्रति EU नेताहरूको अडान। ट्रम्पको धम्कीपछि डेनमार्ककी प्रधानमन्त्रीले दिइन् चेतावनी। ग्रीनल्यान्डको दुर्लभ खनिजमा ट्रम्प सहित पुटिन र सीको पनि नजर। इरानको प्रदर्शनमा प्रमाणित मृतक संख्या कम्तीमा 5000 पुग्यो। भारतमा च्याट जीपीटी चलाउन रोक लाग्न सक्ने ट्रम्पका सल्लाहकारको चेतावनी। चीनको जन्मदर अहिलेसम्मकै न्यून स्तरमा ओर्लियो। ग्रीनल्यान्डमा ट्रम्प विरुद्ध अहिलेसम्मकै ठूलो प्रदर्शन। र दक्षिण स्पेनमा दुई रेल ठोकिँदा 39 जनाको मृत्यु, 152 घाइते। चिलीमा भीषण डढेलोमा परी 18 को मृत्यु, दुई क्षेत्रमा संकटकाल घोषणा। सिरियाली गृह युद्धको अन्त्य, ऐतिहासिक सम्झौतामा हस्ताक्षर, विद्रोही कुर्दिश सेना सरकारी सेनामा मिसिने। वर्ल्ड न्यूज अब विस्तारमा। ग्रीनल्यान्ड प्राप्त गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मागका कारण युरोपेली संघ EUका देशहरूमा संकट गहिरिएको छ। ट्रम्पले युरोपेली राष्ट्रहरूमाथि नयाँ ट्यारिफ भन्सार शुल्क घोषणा गरेपछि तनाव थप बढेको हो। आइतबार फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनको नेतृत्वमा धेरै युरोपेली नेता र सांसदहरूले युरोपेली संघसँग पहिलो पटक आफ्नो दबाव विरोधी संयन्त्र सक्रिय गर्न माग गरेका छन्। युरोपेली संघको यो आर्थिक संयन्त्र कुनै बाह्य शक्तिले संघमाथि अनुचित दबाव दिने प्रयास गरेपछि लागू हुन्छ। यस अन्तर्गत EUले जवाफी ट्यारिफ लगाउन, सेवा र बजारमा पहुँच सीमित गर्न वा प्रत्यक्ष वैदेशिक लगानीलाई रोक्न सक्छ। ट्रम्पले युरोपका प्रमुख देशहरूमा फेब्रुअरी 1बाट 10% ट्यारिफ लगाउने घोषणा गरेका छन्। यदि जुन 1सम्म ग्रीनल्यान्ड अमेरिकालाई दिने विषयमा निर्णय नभए यो शुल्क बढाएर 25% पुर्याइने ट्रम्पको चेतावनी छ। यस खिचातानीका कारण अमेरिका र युरोपको सम्बन्ध इतिहासकै खराब मोडमा पुगेको छ। युरोपेली देशहरूले ट्रम्पको यस कदमको कडा विरोध गरेका छन्। उनीहरूका अनुसार यस्तो विवादले चीन र रुसलाई मात्र फाइदा पुग्नेछ। यसैबीच युरोपेली संघको वर्तमान अध्यक्ष राष्ट्र साइप्रसले ब्रसेल्स स्थित मुख्यालयमा राजदूतहरूको आपतकालीन बैठक बोलाएको छ। म्याक्रोनले युरोपेली प्रतिक्रियालाई एकजुट बनाउन र दबाव दिन संयन्त्र लागू गर्न सहमति जुटाउने प्रयास गरिरहेका छन्। युरोपेली सांसदहरूले यो तनावका कारण अमेरिका र युरोपबीच हुन लागेको व्यापार सम्झौता समेत रोकिन सक्ने संकेत दिएका छन्। बेलायतले यस विषयमा कुनै पनि सम्झौता नगर्ने अडान राखेको छ भने इटालीले ट्यारिफको धम्कीलाई गलत भनेको छ। ट्रम्पले शनिबार सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत 8 युरोपेली देशहरूमाथि ट्यारिफ लगाउने जानकारी दिएका थिए। ती देशहरूमा Denmark, Norway, Sweden, France, Germany, बेलायत, नेदरल्यान्ड र फिनल्यान्ड छन्। यस विवादले अमेरिका र युरोपको सुरक्षा गठबन्धन नेटोको भविष्य पनि खतरामा देखिएको छ। ट्रम्पले बारम्बार ग्रीनल्यान्ड अमेरिकी सुरक्षाका लागि महत्वपूर्ण रहेको, त्यहाँ ठूलो खनिज भण्डार रहेको र यसका लागि सैन्य बल प्रयोग गर्न सक्ने सम्भावनालाई नकारेका छैनन्। उनले युरोपेली देशहरूले खतरनाक खेल खेलिरहेको आरोप लगाएका छन्। युरोपमा मात्र होइन, अमेरिकामा पनि ट्रम्पको यस कदमको समर्थन न्यून छ। हालैको एक सर्वेक्षण अनुसार 20% भन्दा कम अमेरिकीहरू ग्रीनल्यान्डलाई अमेरिकाको हिस्सा बनाउन चाहन्छन्। केही अमेरिकी सांसदहरूले पनि ट्रम्पको आलोचना गर्दै यसले नेटोमा दरार पैदा गर्ने र चीन रुसलाई फाइदा पुर्याउने बताएका छन्। डेनमार्क र ग्रीनल्यान्डमा ट्रम्पको कदम विरुद्ध प्रदर्शन तीव्र भएको छ। स्थानीयहरूले ग्रीनल्यान्ड बिक्रीका लागि होइन भन्दै नारा लगाइरहेका छन्। ग्रीनल्यान्डको रक्षा र विदेश नीति डेनमार्कसँग छ, यद्यपि त्यहाँ अमेरिकाको पिटुफिक स्पेस बेस छ। युरोपको ग्रीनल्यान्डको सुरक्षा चिन्तालाई नेटोको ढाँचाभित्रै समाधान गरिनुपर्ने तर्क गरेको छ। युरोप आफ्नो सार्वभौमिकता र अन्तर्राष्ट्रिय कानूनको पक्षमा उभिएको छ भने अमेरिका ग्रीनल्यान्डलाई आफ्नो सुरक्षा र संसाधनसँग जोडेर हेरिरहेको छ। यसले दुई पक्ष सम्बन्ध इतिहासकै सबैभन्दा खराब अवस्थामा पुगेको छ। यता ग्रीनल्यान्डमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको विरोधमा प्रदर्शन गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार ट्रम्पको विरोधमा शनिबार ग्रीनल्यान्डमा सयौं मानिस सडकमा उत्रिएका हुन्। उनीहरूले ग्रीनल्यान्ड गाभ्ने ट्रम्पको भनाइप्रति आक्रोश व्यक्त गरेका थिए। प्रदर्शनकारीहरूले ग्रीनल्यान्ड बिक्रीका लागि होइन भन्ने नारा लगाएका थिए। हिउँले सेताम्मे सडकको परवाह नगरी प्रदर्शनकारीहरूले ग्रीनल्यान्डको राजधानी नुक स्थित डाउनटाउनबाट अमेरिकी वाणिज्य दूतावाससम्म मार्च गरेका थिए। उनीहरूले राष्ट्रिय झण्डा र विरोधका पोस्टर बोकेका थिए। प्रहरीका अनुसार यो अहिलेसम्मकै ठूलो प्रदर्शन थियो, जसमा नुकको जनसंख्याको लगभग 1/4 मानिस सहभागी भएका थिए। ग्रीनल्याण्ड कब्जा गर्ने आफ्नो योजनाको विरोध गरेका 8 युरोपेली देशमा 10% भन्सार कर लगाउने घोषणा गरेपछि ग्रीनल्याण्डमा ट्रम्प विरुद्ध आक्रोश अझ बढेको हो। यता डेनमार्ककी प्रधानमन्त्री मेटे फ्रेडरिक्सनले पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ग्रीनल्याण्ड कब्जा गर्ने धम्कीको कडा प्रतिक्रिया दिँदै युरोपलाई ब्ल्याकमेल गर्न नसकिने चेतावनी दिएकी छन्। पछिल्लो समय ग्रीनल्याण्डको मामिलामा अमेरिका र युरोप आम्ने सामने भइरहेकै बेला उनले सो प्रतिक्रिया दिएकी हुन्। ट्रम्पले ग्रीनल्याण्ड आफ्नो नियन्त्रणमा लिन गरेको प्रस्तावको विरोध गरेमा फेब्रुअरीदेखि डेनमार्क सहित 8 युरोपेली देशमाथि नयाँ ट्यारिफ लगाउने धम्की दिएका छन्। ट्रम्पले Denmark, Finland, France, Germany, Netherlands, Norway, Sweden र बेलायतलाई लक्षित गर्दै ग्रीनल्याण्ड अमेरिकी सुरक्षाका लागि अत्यन्तै महत्वपूर्ण भएको दावी गरेका छन्। आवश्यक परे बल प्रयोगको विकल्प पनि उनले नकारेका छैनन्। यसको युरोपभर तीव्र आलोचना भइरहेको छ। ट्यारिफको धम्की पाएका देशहरूले संयुक्त वक्तव्य जारी गर्दै ट्रम्पको योजनाले खतरनाक ओह्रालो यात्रा निम्त्याउन सक्ने चेतावनी दिएका छन्। यस्ता धम्कीले ट्रान्स एटलान्टिक सम्बन्ध कमजोर बनाउने उल्लेख गर्दै डेनमार्क र ग्रीनल्याण्डप्रति उनीहरूले पूर्ण ऐक्यबद्धता समेत जनाएका छन्। आर्कटिक क्षेत्रको सुरक्षा साझा चासोको विषय भएको उनीहरूको भनाइ छ। संयुक्त वक्तव्यमा सार्वभौमिकता र भौगोलिक अखण्डताको सिद्धान्तमा आधारित संवादका लागि आफूहरू तयार रहेको उल्लेख गरिएको छ। युरोपले सहयोग चाहेको तर द्वन्द्व खोजी नरहेको प्रधानमन्त्री फ्रेडरिक्सनले फेसबुक पोस्टमा लेखेकी छिन्। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले पनि फ्रेडरिक्सन, युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेयन र नेटो प्रमुख मार्क रुटेसँग यस मामिलामा कुराकानी गरेका छन्। नेटोको सामूहिक सुरक्षाका लागि सहयोगी राष्ट्रमाथि ट्यारिफ थोपर्नु गलत हुने उनले स्पष्ट पारेका छन्। अब चीनको खबर। 2025मा चीनको जन्मदर इतिहासकै सबैभन्दा न्यून स्तरमा झरेको छ। त्यहाँको राष्ट्रिय तथ्याङ्क ब्युरोका अनुसार प्रति हजार जनसंख्यामा जन्मदर 5.63 मात्र रहेको छ। यो 2023 को कीर्तिमानी न्यून स्तरभन्दा पनि कम हो। 2023मा चीनको प्रति हजार जन्मदर 6.39 कम थियो। यससँगै चीनको जनसंख्या लगातार चौथो वर्ष घटेको छ। जन्मदर घट्दै जानुले दशकौंसम्मको एक सन्तान नीति खारेज गरेपछि पनि युवा पुस्तालाई सन्तान जन्माउन प्रेरित गर्ने चीन सरकारको प्रयासलाई ठूलो धक्का पुगेको विश्लेषकहरूले बताएका छन्। यो प्रवृत्तिले दीर्घकालमा विश्वकै दोस्रो ठूलो अर्थतन्त्रमा गहिरो असर पार्ने चिन्ता बढाएको छ। गत वर्ष चीनमा 79,20,000 शिशु जन्मिएका थिए भने 1,13,10,000 जनाको मृत्यु भयो। सो अवधिमा चीनको कुल जनसंख्या 33,90,000ले घटेर 2025मा 1 अर्ब 40 करोडमा झरेको छ। भारतपछि चीन दोस्रो धेरै जनसंख्या भएको देश हो। जनसांख्यिक चुनौतीबीच पनि चीनको अर्थतन्त्रले सन् 2025मा 5% वृद्धि दर हासिल गरेको छ। यो सरकारको झण्डै 5%को लक्ष्यसँग मेल खान्छ। अमेरिकासँगको व्यापार तनाव र आन्तरिक उपभोग कमजोर भए पनि निर्यातमा आएको वृद्धिले अर्थतन्त्रलाई धानेको अधिकारीहरूले बताएका छन्। गत वर्ष बाँकी विश्वसँगको व्यापारमा चीनले 12 खर्ब डलरको बचत गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका अनुसार सल्लाहकार पिटर नवारोले ट्रम्प प्रशासनले भारतमा च्याटजीपीटीको प्रयोगमा प्रतिबन्ध लगाउन सक्ने संकेत गरेका छन्। च्याटजीपीटी प्रयोगकर्ताको ठूलो हिस्सा भारतीय प्रयोगकर्ता भएको उनको भनाइ छ। उनले ती एआई सेवाहरूका लागि किन अमेरिकी बिजुली र स्रोत साधनको प्रयोग भइरहेको छ भनी प्रश्न गरेका छन्। च्याटजीपीटी एक अमेरिकी एआई कम्पनीको उत्पादन हो। नवारोले स्टिभ ब्याननको पडकास्ट रियल अमेरिका भोइसमा भने, अमेरिकीहरूले एआईका लागि भारतलाई किन पैसा तिरिरहेका छन्? च्याटजीपीटी अमेरिकी माटोमा चल्छ, अमेरिकी बिजुली खपत गर्छ, तर यसले भारत, चीन र विश्वभरका प्रयोगकर्तालाई सेवा दिइरहेको छ। उनले यसलाई व्यापारिक समस्याका रूपमा उल्लेख गर्दै एआई डेटा सेन्टरहरूका कारण अमेरिकी बिजुलीको महसुल बढिरहेको दावी गरे। नवारोले चेतावनी दिँदै भने, हामी यस मुद्दालाई सूक्ष्म रूपमा हेरिरहेका छौं। राष्ट्रपति ट्रम्पबाट यस विषयमा कडा कारवाहीको अपेक्षा राख्नुहोस्। ट्रम्प प्रशासनले एआईको तीव्र विकासका कारण अमेरिकी नागरिकको बिजुलीको बिल सीमित गर्न राज्यहरूसँग मिलेर काम गर्ने घोषणा गरेको छ। एक तथ्याङ्क अनुसार अक्टोबरमा औसत बिजुली बिल गत वर्षको तुलनामा 5%ले बढेको छ। प्रशासनले एआई डेटा सेन्टरका लागि नयाँ पावर प्लान्टहरू बनाउने र यसको लागत प्राविधिक कम्पनीहरूले नै बेहोर्नुपर्ने योजना बनाइरहेको छ। नवारोको यो टिप्पणी यस्तो समयमा आएको छ जब भारत र अमेरिका बीचको व्यापारिक सम्बन्ध तनावपूर्ण छ। ट्रम्प प्रशासनले भारतमाथि 50% ट्यारिफ लगाएको छ। रुसबाट तेल खरिद गरेकोमा थप 25% ट्यारिफ समावेश छ। नवारोले यसअघि भारतलाई ट्यारिफको महाराजा र रुसी तेलका सन्दर्भमा क्रेमलिनको लाउन्ड्रोम्याट भन्दै आलोचना गरेका थिए।
दक्षिणी स्पेनमा दुईवटा तीव्र गतिका रेल आपसमा ठोकिँदा कम्तीमा 39 जनाको मृत्यु भएको छ। 152 जना भन्दा बढी घाइते भएका छन्। दुर्घटना कोर्डोबा प्रान्तको आदमुज नजिकै भएको हो, जसका कारण म्याड्रिड र अन्डालुसिया बीचको रेल सेवा स्थगित गरिएको छ। मालागाबाट म्याड्रिड जाँदै गरेको एउटा रेल लिकबाट बाहिर निस्केर विपरीत दिशाबाट आइरहेको अर्को रेलसँग ठोकिएको थियो। संचार माध्यमका अनुसार दुर्घटनाको समयमा दुवै रेलमा गरी करिब 500 यात्रु सवार थिए। स्पेनिस रेल अपरेटर एडीआईएफले आइतबार दक्षिणी स्पेनमा यो भयानक दुर्घटना भएको पुष्टि गर्दै मृतकको संख्या अझै बढ्न सक्ने आशंका गरेको छ। गार्डिया सिभिलका अधिकारीहरूले एसोसिएटेड प्रेसलाई मृतकको संख्याबारे जानकारी दिएका छन्। यात्रीहरू अझै पनि रेलका डिब्बाहरूभित्र फसिरहेका छन्। उद्धार टोलीहरूले क्रेन तथा अन्य उपकरणको सहयोगमा फसिरहेका यात्रीहरूलाई निकाल्ने प्रयास गरिरहेका छन्। दुर्घटनापछि म्याड्रिडका अस्पतालहरूलाई हाई अलर्टमा राखिएको छ। 73 घाइतेहरूलाई उपचारका लागि 6वटा छुट्टा छुट्टै अस्पतालमा भर्ना गरिएको छ। अब इरानको खबर। एक इरानी अधिकारीले इरानभर हालै भएका प्रदर्शनसँग जोडिएका कम्तीमा 5000 जनाको मृत्यु प्रमाणित भएको आइतबार बताएका छन्। यसमा सुरक्षा बलका करिब 500 सदस्यहरू पनि छन्। अधिकारीले आतंकवादी र सशस्त्र दंगा भड्काउनेहरूले निर्दोष इरानीहरूको हत्या गरेको आरोप लगाए। विषयको संवेदनशीलताका कारण नाम नछाप्ने शर्तमा रोइटरसँग बोल्दै अधिकारीले उत्तर पश्चिम इरानका कुर्मस्कज क्षेत्रहरूमा केही सबैभन्दा घातक झडपहरू भएको बताए। यी क्षेत्रहरूमा कुर्मस्कज पृथकतावादी समूहहरूसँग जोडिएको अशान्तिको इतिहास रहेको र राष्ट्रव्यापी प्रदर्शनका क्रममा यस्ता क्षेत्रहरूमा सबैभन्दा हिंसात्मक घटनाहरू देखिएको बताइएको छ। अन्तिम संख्या तीव्र रूपमा बढ्ने अपेक्षा छैन, अधिकारीले भने। प्रदर्शनकारीहरूलाई समर्थन तथा हतियार आपूर्ति गरेको आरोप लगाउँदै इजरायल र विदेशमा सञ्चालित सशस्त्र समूहहरूको उल्लेख गरे। इरानी अधिकारीहरूले घरेलु अशान्तिलाई इजरायल जस्ता विदेशी शत्रुहरूमाथि दोष लगाउँदै आएका छन्, जुन इस्लामिक गणतन्त्रको पुरानो विरोधी पक्ष हो। यसले जुन महिनामा इरानमाथि सैन्य हडताल गरेको थियो। मानवाधिकार समूहहरूले भने निकै कम आँकडा उल्लेख गरेका छन्। अमेरिकामा आधारित HRANA ले शनिबार 3308 मृत्यु दर्ता गरेको र थप 4382 घटनाहरू अझै परीक्षणको क्रममा रहेको जनाएको छ। समूहले 24,000 भन्दा बढी गिरफ्तारीहरू प्रमाणित गरेको पनि बताएको छ। यसैबीच नर्वेमा आधारित इरानी कुर्मस्कज अधिकार समूह हेङ्गावले भने डिसेम्बर अन्त्यतिर प्रदर्शन सुरु भए यता उत्तर पश्चिम इरानका कुर्मस्कज बहुल क्षेत्रहरूमा केही सबैभन्दा तीव्र झडपहरू केन्द्रित भएको जनाएको छ। अब लागौं चिलीतर्फ। चिलीको मध्य र दक्षिणी क्षेत्रमा फैलिएको विनाशकारी वन डढेलोका कारण मृत्यु हुनेको संख्या 18 पुगेको छ। राष्ट्रपति ग्याब्रियल बोरिकले बायोबियो क्षेत्रको कन्सेप्सनमा संचारकर्मीहरूसँग कुरा गर्दै मृतकको संख्या अझै बढ्न सक्ने चेतावनी दिएका छन्। तीव्र हावा र अत्यधिक गर्मीका कारण डढेलो अनियन्त्रित बनेपछि सरकारले नोब्ले र बायोबियो क्षेत्रमा संकटकाल घोषणा गरेको छ। डढेलोका कारण बायोबियो क्षेत्रमा मात्रै करिब 300 घरहरू ध्वस्त भएका छन् भने देशभर यो संख्या 1000 नाग्न सक्ने अनुमान गरिएको छ। हालसम्म 24,000 हेक्टर भन्दा बढी वन क्षेत्र सफा भइसकेको छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै पेनको, नासिमियन्टो र लाजा जस्ता नगरपालिकाहरूमा रात्रिकालीन कर्फ्यू आदेश जारी गरिएको छ। विपदको सामना गर्न करिब 4000 अग्नि नियन्त्रक र सैनिक टोली परिचालन गरिएको छ। 50,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। चिलीमा सन् 2024 को फेब्रुअरीमा भएको डढेलोमा 130 भन्दा बढीको ज्यान गएको थियो, जसलाई देशकै ठूलो प्राकृतिक विपद मानिन्छ। यता सिरियाली सरकार र कुर्दिश नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेस SDF बीच देशव्यापी युद्धविरामको घोषणा भएको छ। यो ऐतिहासिक सम्झौतासँगै सिरियाली सरकारले लगभग पूरै देशमा आफ्नो नियन्त्रण कायम गरेको छ। दमास्कसमा भएको 14 बुँदे सहमति अनुसार अब विद्रोही कुर्दिश लडाकुहरूलाई सिरियाली सरकारी सेना र राज्यका अन्य निकायहरूमा एकीकृत गरिने भएको हो। राष्ट्रपति अहमद अल शरा र अमेरिकी विशेष दूत टम ब्याराक बीचको भेटवार्ता लगत्तै यो घोषणा सार्वजनिक भएको हो। सम्झौता अनुसार कुर्दिशको नियन्त्रणमा रहेका अल हसाका, देर एजोर र रक्का जस्ता महत्वपूर्ण प्रान्तहरूमा अब सरकारी प्रशासन फर्कनेछ। वर्षौंदेखि कुर्दिश प्रशासनले चलाउँदै आएका नागरिक निकाय, सीमा नाका र तेल तथा ग्यास खानीहरू अब केन्द्र सरकारको मातहतमा आउनेछन्। बदलामा दमास्कसले सन् 1946मा फ्रान्सबाट स्वतन्त्र भए यता पहिलो पटक कुर्दिश भाषालाई आधिकारिक मान्यता दिने र कुर्दिश नयाँ वर्षलाई राष्ट्रिय बिदा घोषणा गर्ने बाचा गरेको छ।
एसडीएफ कमान्डर मजलुम अब्दीले टेलिभिजन मार्फत सम्बोधन गर्दै युद्ध रोक्नका लागि यो सम्झौता अनिवार्य भएको बताएका छन्। अमेरिकाको समर्थनमा इस्लामिक स्टेट IS विरुद्ध लडेको यो फौजले उत्तर पूर्वी सिरियामा आफ्नो स्वायत्त शासन चलाउँदै आएको थियो। नयाँ व्यवस्था अनुसार आईएसका हजारौं विदेशी लडाकुहरू थुनिएका जेल र शिविरहरूको जिम्मेवारी पनि अब सिरियाली सरकारले नै लिनेछ। यो सम्झौतालाई अमेरिकाले पनि एकीकृत सिरियातर्फको महत्वपूर्ण कदम भन्दै स्वागत गरेको छ। केही दिन अघि मात्रै कुर्दिश सेना र सरकारी सेनाबीच झडप भए पनि यो नयाँ सहमतिले वर्षौंदेखिको विभाजन अन्त्य गर्ने अपेक्षा गरिएको छ। सिरियाली राष्ट्रपतिले देशको एक चौथाइ भूभाग र मुख्य स्रोतहरू विद्रोहीको कब्जामा रहनु अस्वीकार्य रहेको बताउँदै आएका थिए। अमेरिका र रुस बीच अवस्थित ग्रीनल्यान्ड विश्वव्यापी तापक्रम बढ्दा र आर्कटिक हिउँ पग्लिँदा महत्वपूर्ण क्षेत्र बन्दै गएको छ। हिउँ घट्दै जाँदा नयाँ समुद्री मार्ग खुल्दैछन् र लुकेका स्रोतहरू देखिँदैछन्। यसले ग्रीनल्यान्डलाई सैन्य, व्यापारिक र प्राकृतिक स्रोतका लागि बढी महत्वपूर्ण बनाएको छ। स्रोतहरूका अनुसार ग्रीनल्यान्ड दुर्लभ पृथ्वी खनिजहरूमा विश्वमा 8औं स्थानमा छ, जहाँ करिब 15 लाख टन भण्डार अनुमान गरिएको छ। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पनि ग्रीनल्यान्ड किन्ने इच्छा देखाएका थिए। त्यतिबेला यसलाई राजनीतिक बयानबाजी मात्र ठानियो, तर दोस्रो कार्यकालमा यो मुद्दा फेरि तीव्र भएको छ। ट्रम्पले ग्रीनल्यान्डलाई अमेरिकामा गाभ्ने धम्की दिएका छन्। यदि अमेरिकी नियन्त्रण नभए चीन तथा रुसले कब्जा गर्ने दावी गरेका छन्। उनले यसलाई राष्ट्रिय सुरक्षाका लागि आवश्यक भनेका छन्। दबावका लागि उनले डेनमार्क सहित युरोपेली देशहरूमा 10% देखि 25% सम्म कर लगाउने चेतावनी दिएका छन्। डेनमार्क र अन्य युरोपेली देशहरूले यसको कडा विरोध गरेका छन्। आर्कटिक क्षेत्रमा रुस, क्यानाडा, अमेरिका र ग्रीनल्यान्ड एकअर्कासँग जोडिएका छन्। यसले देशहरूबीच प्रतिस्पर्धा बढाएको छ। प्रतिस्पर्धाका मुख्य कारणहरूमा तेल, ग्यास र दुर्लभ खनिजहरूको बढ्दो माग, विश्वव्यापी भूराजनीतिक तनाव जसमा हरेक देश आफ्नो शक्ति देखाउन चाहन्छ, यस्तै जलवायु परिवर्तन जसले हिउँ द्रुत पग्लाइरहेको छ। जलवायु परिवर्तनका कारण विश्व न्यानो हुँदै जाँदा आर्कटिकका क्षेत्रहरू खुल्दैछन्। देशहरू यो अवसर उपयोग गर्न लागि परेका छन्। यस्तै तापक्रम बढ्दा आर्कटिकमा नयाँ समुद्री मार्गहरू बनेका छन्, जसले एसिया, युरोप र अमेरिका बीच यात्रा छोटो र सस्तो बनाउँछ। यी मार्गहरूमा प्रमुख शक्तिहरू अमेरिका, चीन र रुसको ध्यान छ। हिउँ पग्लिँदा त्यसमुनि लुकेका तेल, ग्यास, दुर्लभ खनिज र धातुहरू देखिन थालेका छन्। ग्रीनल्यान्ड र आर्कटिकमा विशाल भण्डार छन्। हिउँ पग्लिँदा यी निकाल्न सजिलो हुने अपेक्षा गरिएको छ। त्यसैले अमेरिका, रुस र चीन उक्त क्षेत्रमा उपस्थिति बढाइरहेका छन्। चीनले आर्कटिकलाई नजिकको क्षेत्र भनेको छ र आइस ब्रेकर जहाजहरू पठाएको छ। यी कारणले ग्रीनल्यान्ड विश्व राजनीतिको केन्द्र बन्दै गएको छ, जहाँ द्वन्द्व बढ्न सक्छ। ग्रीनल्यान्ड फ्रान्स, बेलायत, स्पेन, इटाली र जर्मनीको कुल क्षेत्रफलभन्दा ठूलो छ। यदि ट्रम्पले कब्जा गरे भने यो अमेरिकी इतिहासको सबैभन्दा ठूलो क्षेत्र हुनेछ। पछिल्ला वर्षहरूमा आर्कटिक समुद्री हिउँको क्षेत्रफल घट्दै गएको छ। सन् 2025मा वार्षिक अधिकतम हिउँ क्षेत्रफल रेकर्डमा सबैभन्दा कम भएको छ। यसले समुद्रहरू लामो समय खुला राखेको छ। पहिले बाक्लो हिउँले जहाजहरू रोक्दथ्यो, तर अब साधारण जहाजहरू पनि गुड्छन्। उत्तरी समुद्री मार्ग सबैभन्दा महत्वपूर्ण छ, जसले युरोप एसियाको यात्रा छोटो बनाउँछ। रुसले यसमा बन्दरगाह र सैन्य उपस्थिति बढाएको छ। सन् 2025मा उत्तरी मार्गबाट कन्टेनर जहाजहरूले रेकर्ड यात्रा गरेका छन्। सन् 2024-25मा बेरिङ स्ट्रेटबाट जहाज ट्राफिक बढेको छ, तर हिउँ जम्ने खतरा अझै छ। आर्कटिकमा देशहरूबीच तनाव छ। क्यानाडा, डेनमार्क, नर्वे, रुस र अमेरिकाले दावी गरेका छन्। अमेरिकाको ग्रीनल्यान्डमा सैन्य आधार छ, जसले मिसाइल र अन्तरिक्ष निगरानी गर्छ। रुसले दशकमा धेरै आधार खोलेको छ। फिनल्यान्ड र स्विडेनको नेटो प्रवेशले सुरक्षा स्थिति बदलेको छ। यसले रुसलाई चिन्तित बनाएको छ र आर्कटिकमा तनाव थप बढाएको छ। नेटोले पनि आइस ब्रेकर निर्माण गर्दैछ। चीनले आर्कटिकमा आइस ब्रेकरहरू पठाएको छ। ग्रीनल्यान्ड आर्कटिकमा अमेरिका र युरोप बीच छ। यसको 80% भाग हिउँले ढाकिएको छ, तर हिउँ घट्दा नयाँ खनिज देखिँदैछन्। यहाँ तेल, ग्यास र दुर्लभ खनिजहरू छन्। अमेरिकी सैन्य आधारबाट सुरक्षा निगरानी हुन्छ। अमेरिका, रुस र चीन सक्रिय छन्, किनकि यो सुरक्षा र व्यापारसँग जोडिएको छ। ग्रीनल्यान्ड डेनमार्कको स्वायत्त क्षेत्र हो र डेनमार्क नेटो सदस्य छ। ग्रीनल्यान्ड 57,000 मानिसहरूको घर हो। यो विश्वको सबैभन्दा ठूलो टापु हो, जसको क्षेत्रफल 21 लाख वर्ग किलोमिटर छ। यसको 85% भाग 3 किलोमिटर बाक्लो हिउँले ढाकिएको छ, जसमा विश्वको 10% ताजा पानी छ। यो उत्तरी एटलान्टिक र आर्कटिक महासागर बीच छ। जलवायु परिवर्तनबाट प्रभावित छ। त्यहाँ नियोडिमियम, प्रासियोडिमियम, डिस्प्रोसियम, टर्बियम र युरेनियम जस्ता दुर्लभ खनिजहरू छन्, जसले विद्युतीय सवारी उत्पादनमा भूमिका खेल्छन्। तापक्रम बढ्दा हिउँ पग्लिँदा यसको महत्व बढेको छ। खानी कम्पनीहरूमा चीनको हिस्सा छ। अमेरिकाले ग्रीनल्यान्ड किन्ने इच्छा देखाएको यो पहिलो पटक होइन। सन् 1946मा ह्यारी ट्रुम्यानले डेनमार्कबाट 10 करोड डलरमा प्रस्ताव गरेका थिए। ग्रीनल्यान्डको उत्तर पश्चिममा अमेरिकी वायुसेना आधार छ, जहाँ करिब 600 सेना छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा युद्धपछिको व्यवस्थापनका लागि बोर्ड अफ पीस शान्ति बोर्ड गठन गर्दै विश्वका विभिन्न देशलाई सहभागी हुन निमन्त्रणा गरेका छन्। बोर्डमा स्थायी सदस्यता प्राप्त गर्न प्रत्येक राष्ट्रले 1 अर्ब अमेरिकी डलर योगदान गर्नुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। यो ठूलो परिमाणको रकम युद्धले ध्वस्त भएको गाजाको पुनर्निर्माणमा खर्च गरिने अमेरिकी अधिकारीहरूले जनाएका छन्। 3 वर्षका लागि अस्थायी सदस्य बन्न चाहने मुलुकहरूले भने कुनै आर्थिक योगदान गर्नुपर्ने छैन। हालसम्म हंगेरी र भियतनामले यस बोर्डमा सहभागी हुने सहमति जनाइसकेका छन्। हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बान ट्रम्पका निकट सहयोगी मानिन्छन्। यस्तै भारतलाई पनि बोर्डमा सहभागी हुन निम्तो दिएको छ, तर भारत सरकारले अहिलेसम्म यसबारे कुनै आधिकारिक निर्णय सार्वजनिक गरेको छैन। अस्ट्रेलिया, जोर्डन, ग्रिस, साइप्रस र पाकिस्तानले निमन्त्रणा प्राप्त गरेको पुष्टि गरिसकेका छन् भने क्यानाडा, तुर्की, इजिप्ट, अर्जेन्टिना, पाराग्वे र अल्बानियालाई पनि यसअघि नै बोलाइएको थियो। यो बोर्डले अक्टोबर 10 देखि लागू भएको युद्धविरामको दोस्रो चरण अन्तर्गतका कामहरूको प्रत्यक्ष निगरानी र व्यवस्थापन गर्नेछ। यसको मुख्य कार्यसूचीमा गाजामा नयाँ प्यालेस्टाइनी समिति गठन गर्ने, अन्तर्राष्ट्रिय सुरक्षा बल तैनात गर्ने, हमासको निशस्त्रीकरण गर्ने र पुनर्निर्माणलाई गति दिने जस्ता महत्वपूर्ण विषयहरू रहेका छन्। ट्रम्पले यस पहललाई विश्वव्यापी द्वन्द्व समाधानको नयाँ र साहसी प्रयास भने पनि विश्लेषकहरूले यसलाई संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदको विकल्प वा प्रतिस्पर्धी निकायका रूपमा हेरेका छन्। बोर्डको कार्यकारी समितिमा अमेरिकी विदेश मन्त्री Marco Rubio, Steve Witkoff, Jared Kushner र बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयर रहेका छन्। तर इजरायलले भने यो समिति गठन गर्दा आफूहरूसँग आवश्यक समन्वय नगरिएको भन्दै कडा आपत्ति जनाएको छ। वासिङटन र तेल अभिभ बीचको सम्बन्धमा यस प्रकारको सार्वजनिक आलोचनालाई निकै दुर्लभ र अर्थपूर्ण मानिएको छ। इराक सरकारले अमेरिकी सेना देशको संघीय क्षेत्रभित्र रहेका सबै सैन्य अड्डाबाट पूर्ण रूपमा फिर्ता भइसकेको जनाएको छ। यो निर्णय अर्धस्वायत्त कुर्दिस्तान क्षेत्रमा भने लागू हुँदैन। यहाँ अमेरिकी सेना अझै तैनात छ। इराकको रक्षा मन्त्रालयका अनुसार पश्चिमी अनवार प्रान्तमा रहेको अल असद एयरबेसबाट अन्तिम अमेरिकी सैनिक सल्लाहकार समूह पनि बाहिरिएको छ। यो अड्डा 2 दशकभन्दा बढी समयदेखि अमेरिकी सेनाको प्रमुख आधार रहँदै आएको थियो। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा इस्लामिक स्टेट IS विरुद्धको अमेरिकी नेतृत्वको गठबन्धनले संयुक्त अपरेसन कमान्ड मुख्यालय पनि छाडेको छ। अब ती सबै संरचना इराकी सुरक्षा बलको पूर्ण नियन्त्रणमा आएको छ। इराकी सरकारले सन् 2023मा अमेरिकी सेनालाई क्रमशः घटाउन आग्रह गरेपछि अमेरिकाले आफ्नो सैन्य उपस्थिति कम गर्दै आएको थियो। उत्तरी इराकको कुर्दिस्तान क्षेत्रमा रहेको एरबिल प्रान्तको हारिर एयरबेसमा अमेरिकी सेना अझै तैनात छ। कुर्दिस्तान क्षेत्र इराकी संविधान अनुसार अर्धस्वायत्त संघीय इकाइ भएकाले त्यहाँको सुरक्षा व्यवस्था केन्द्र सरकारको प्रत्यक्ष नियन्त्रणमा छैन। इराकमा अमेरिकी सैन्य उपस्थितिमा सन् 2003 को आक्रमणपछि ठूलो उतार चढाव आइरहेको छ। एक समयमा अमेरिकाका 1,70,000 सैनिक इराकमा थिए। सन् 2011मा पूर्व राष्ट्रपति बराक ओबामाले सेना फिर्ता गराएका थिए, तर सन् 2014मा IS विरुद्ध लड्न इराक सरकारको आग्रहमा करिब 5,000 सैनिक पुनः तैनात गरिएको थियो। सन् 2021 पछि अमेरिकी सेना लडाई भूमिकाबाट हटेर सल्लाहकार भूमिकामा सीमित रहँदै आएको थियो। इराकी रक्षा मन्त्रालयले अल असद एयरबेसका खाली भवनहरूमा वरिष्ठ इराकी कमान्डरहरूले निरीक्षण गरिरहेको भिडियो पनि सार्वजनिक गरेको छ। यता इराकको ऐन अल असद वायुसेना केन्द्रबाट अमेरिकी सेना फिर्ता हुनुले इराकको स्वतन्त्रता र सार्वभौमिकता बलियो भएको इरानी विदेश मन्त्री सैयद अब्बास अराक्चीले बताएका छन्। तेहरानमा इराकी विदेश मन्त्री फुआद हुसेनसँगको भेटपछि आयोजित पत्रकार सम्मेलनमा उनले यस कदमको प्रशंसा गरेका छन्। इराकी सेनाले सो सैन्य अड्डाको पूर्ण नियन्त्रण लिएको छ, जसलाई इरानले क्षेत्रमा स्थिरता र राष्ट्रिय स्वाधीनताको प्रतीक मानेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।